घुमेर हेर्दा कस्तो नि आजको बेलटार हाम्रो बिहिबारे बजार देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ म ठ्याक्क चौडण्डीगढ नगरपालिका वार्ड नम्बर 6 अथवा हाम्रो बेलटार बजारमा छु। देख्न सक्नुहुन्छ हाम्रो बिहिबारे हाट बजारको अवस्था। यतिखेर लगभग तपाईँको दिउँसोको 4:30 भइसकेको छ अथवा 4 क्रस भइसकेको छ होइन। हाम्रो बेलटार बजारमा चाहिँ बिहिबारे बजार यस्तो हुन्छ। मैले समग्रको रूपमा तपाईँहरूलाई बारम्बार नै भनिरहेको हुन्छु अथवा चाहिँ तपाईँहरूलाई म देखाइरहेको हुन्छु हाम्रो बिहिबारे बजार बेलटारको अवस्था। आजको पनि त्यसरी नै आज तपाईँहरूलाई मैले देखाइरहेको छु होइन गाइज। अनि यो चाहिँ लगभग हाम्रो यस्तो के छ भने आज चाहिँ सधैँ हुन्छ है, त्यति धेरै बजार छैन आज। पहिले अथवा हिजो अस्तिको हप्ताभन्दा आज अलिक त्यति मान्छे देख्न सकिँदैन है। अनि हाम्रो चाहिँ के छ भने तिनवटा कुना छ कि गाइज। त्यो चाहिँ हाम्रो ठ्याक्क जाँदाखेरि बङ्सिलाको हुँदै जाने यो रोड हो भने तलतिर चाहिँ अब तिनवटा अझै दुईवटा वे छ। That is तलतिर हाम्रो बसपार्क चोक जान्छ भने यतातिर हाम्रो चतरा हुँदै धरान जान्छ। ओके, अनि यो लाइन चाहिँ हाम्रो के भन्छ भने कपडा लाइन हो। सो देख्न सक्नुहुन्छ। एन्ड म यतिखेर छु होइन गाइज, देख्न सक्नुहुन्छ आजको बिहिबारे बजार खासै धेरै छैन। Hello guys, welcome back to my new vlog guys. सबैलाई स्वागत गर्न चाहन्छु आजको न्यू भ्लगमा है गाइज। अनि त्यही हो, हाम्रो सधैँ चाहिँ बिहिबारे बजार लागि नै रहन्छ, भइ नै रहन्छ। साथै अहिले चाहिँ अब नयाँ के छ भने 2026 लागेदेखि अहिले मान्छेहरूको चहलपहल त्यति देखिँदैन, सायद नयाँ सालले गर्दा होला। र बिहिबार बजारमा चाहिँ हिँड्नु एकदम गाह्रो हुन्छ, सधैँ जस्तो सजिलो हुँदैन। एकदम गाडीको साइकलको मान्छेको चाप हुने भएकोले गर्दा अलिकति होसियार भएर हिँड्नुपर्ने हुन्छ है बिहिबारको दिन चाहिँ। सुन्तला पसल देख्न सक्नुहुन्छ, यहाँ सुन्तला छ, यो लाइनमा सुन्तला बिक्री वितरण भइरहेछ गाइज। यहाँ पनि नजिकै रहेछ लाग्छ। यतातिर सब्जी पसल छ, मान्छेहरू राम्रै छन् है। सब्जी पसलतिर यो लाइन चाहिँ सब्जी पसल हो है। अनि यो लाइन चाहिँ हाम्रो के छ भने गहुँ धानहरू बिक्री वितरण हुन्छ यो लाइनतिर। हे गाइज, हाम्रो बिहिबारे बजार बेलटारका बिहिबारे बजार मैले तपाईँलाई देखाएँ है। तपाईँलाई कस्तो लाग्यो आफ्नो विचारहरू प्रतिक्रियाहरू चाहिँ आफ्नो कमेन्ट बक्समा छाड्नु होला। र आजको भ्लग चाहिँ यति नै रह्यो होइन। तपाईँहरूलाई मन पर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, ल लाइक गर्न नभुल्नु होला। आजको लागि यतिकै भन्न चाहन्छु र नेक्स्ट भ्लगमा हामी फेरि भेट्ने हुनेछौँ। तबसम्म बिदा हुन चाहन्छु। Okay, bye.